उपमेयर आइपुग्नु।
छिटो गर्नु।
होइन, म उता हिँड्नुपर्ने छ कि म ढिलो खाना खाएकै छैन।
पर्खेर पर्खेर
उहाँ म खाना अन्निसकेर खाना खानु आँटेको, आएको आएँ आएको आएँ गर्नुभयो।
हाम्रो गौरादह नगरपालिकाको उपमेयर हुनुहुन्छ उहाँ चाहिँ।
कत्रो भारी रहेछ यो त। ल सुरु गरौँ ल, म्याडमलाई हामीले पर्खिराखेका थियौँ। सम्पूर्णलाई नमस्कार।
नमस्कार।
गौरादह नगरपालिकाको आयोजनामा अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू तथा परिवारका सदस्यहरूलाई सिप तथा स्वरोजगार कार्यक्रमको लागि साथ दिने अचार बनाउने तालिममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई हार्दिक नमस्कार। म गौरादह नगरपालिका महिला बालबालिका शाखा प्रमुख र यस कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्नको लागि अथवा यस अचार बनाउने तालिमको समुद्घाटन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुनको लागि गौरादह नगरपालिकाका यस गौरादह नगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूको संस्था समावेशी अपाङ्गता समावेशी संस्थाका अध्यक्ष शेष कुमार बोगटी सरलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनको लागि अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत यस पालिका नगरपालिकाका संयोजक नाम बिर्सेँ मैले है, चन्द्रा तामाङ म्याडमलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिन हुनको लागि यस कार्यक्रम हामीले सात दिने अचार बनाउने तालिमका प्रशिक्षक आदरणीय सबिना म्याडमलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले आसन ग्रहणकै क्रममा गौरादह नगरपालिकाको अपाङ्ग परिपत्र वितरण समन्वय समितिका सदस्य
व्यक्ति या परिवारका सदस्यहरूलाई सीपमूलक कार्यक्रम तालिमको
तुल राजवंशी सरलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
7 दिने तालिम छ।
र आसन ग्रहण गरिदिन हुनको लागि अपाङ्ग रोकथाम पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता सहायता कक्षमा कार्यरत अपाङ्गता सहायता सहजकर्ता म्याडमलाई पनि आसन, अप्सरा म्याडमलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण स्वरोजगार सिप सिक्नलाई र स्वरोजगार हुनको लागि उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नबजाउनु न।
र त्यसपछि हाम्रा अतिथिज्यूहरूलाई सम्मान स्वरूप ढाका लगाइदिनको लागि अप्सरा म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
अलिक राम्ररी पड्काउनु न, अलिक परसम्म सुनियोस्। ओ भेरी गुड। बज्दै बजेन त अनि एउटा रोनक आओस् न।
धन्यवाद सबैजनालाई सम्मान गरिदिनु भएको र सम्मान लिइदिनु भएकोमा पनि सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम त हाम्रो यस सात दिने तालिम यो चाहिँ अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत करुणा फाउन्डेसन नेपाल, सामाजिक विकास मन्त्रालय र गौरादह नगरपालिकाको द्विपक्षीय लागत साझेदारीमा 81-82 गत साल देखि नै यो कार्यक्रम सञ्चालन भइरहेछ। कार्यक्रम अन्तर्गत सिप तथा स्वरोजगार कार्यक्रमका लागि सिप सिक्नको लागि विनियोजित बजेटबाट हामीले अपाङ्गता भएका व्यक्तिहरू अथवा परिवारबाट माग भए बमोजिम हामीले अचार बनाउने तालिम सञ्चालन गर्न गइरहेका छौँ। यस तालिमको समुद्घाटन गरिदिन हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सिप सिकौँ स्वरोजगार बनौँ। अपाङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यहरूलाई सीपमूलक र व्यावसायिक तालिम अन्तर्गत 7 दिने अचार बनाउने तालिम मिति 2082 2 25, जुन 25 देखि 31 गतेसम्म आयोजक गौरादह नगरपालिका। हस्त आजको यस कार्यक्रम औपचारिक रूपमा विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।
हामीले कार्यक्रम समुद्घाटन कार्यक्रमलाई त्यति लामो त बनाउँदैनौँ, किनकि व्यस्तताका बावजुद उपस्थित हुनुभएको छ। साथै हाम्रो संस्थाका अध्यक्ष, अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको अध्यक्ष, सदस्य सबै बावजुद पनि उपस्थित हुनुभएको छ। त्यसकारण हामी छोटो बनाउँछौँ र तपाईँहरूले यो कार्यक्रममा अपेक्षा गरेका, आफूले यस्तो चाहिँ सिक्न पाए हुन्थ्यो भन्ने आफ्नो अपेक्षा राखिदिन हुनको लागि सहभागीको तर्फबाट एकजना जसले भए पनि हामीले चाहिँ यो यस्तो चाहिँ सिक्न पाए हुने थियो भन्ने खालको आफ्नो भनाइ राखिदिन, अपेक्षासहितको आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन त अब यो अचार भनेको त मलाई त्यति थाहा पनि थिएन है, तर त्यस बनाएपछि है त्यसबाट हामीले चाहिँ अब केही पारिवारिक पनि इन्कम गर्न सक्ने तरिकाले, त्यसमा मार्केटिङ राम्रो हुन सक्ने तरिकाले, व्यवस्थित तरिकाले, जसको जे भए पनि जसरी भए पनि त्यो तरिकाले सिक्न पाएँ, त्यही हो।
ल, धन्यवाद। उहाँले अचार भन्ने कुरा त थाहा नहुने त कुरै भएन होइन। हामी सबै प्रत्येक दिन खानामा अचार बनाउँछौँ नै, र यो चाहिँ अलिकति व्यावसायिक रूपले उहाँले भन्नुभयो जस्तो मार्केटिङ गर्न सक्ने खालको, भोलि कसैले किन्ने खालको र हामीले बेच्ने खालको बनाउनको लागि यो हामीले घरमा खानको लागि बनाउँदै छैनौँ, घरमा खानको लागि सिक्दै छैनौँ। यो चाहिँ यहाँ तालिममा हामीले व्यावसायिक रूपले यो यहाँ सिक्ने र बनाएर बेच्ने र त्यहाँबाट पैसा कमाउने उद्देश्यले चाहिँ हामीले यो तालिम सञ्चालन गरिराखेका छौँ। त्यसकारण सबैले चाहिँ म घरमा मेरो छोराछोरीलाई खुवाउने, मेरो परिवारलाई खुवाउने भन्ने मात्रै उद्देश्य नलिनु होला। हामी यो बनाएर बेच्छु र पैसा कमाउँछु, मेरो आर्थिक अवस्था सुदृढ बनाउँछु भन्ने उद्देश्यले चाहिँ सिक्नु होला। त्यो आशा लिएर चाहिँ सिक्नको लागि पनि अनुरोध गर्दछु। र यसमा आफ्नो कुरा सहभागीको तर्फबाट उहाँले मार्केटिङको कुरालाई जोड दिनुभयो र बेच्न सक्ने खालको माग अनुसार, बजारको माग अनुसारको सिक्ने भन्ने उहाँको मुख्य भाव त्यो बुझ्यो। अब यसपछि चाहिँ छोटो हामीले यो सेड्युलमा रहेर हामीले यो तालिम सञ्चालन गर्छौँ, यो सेड्युलमा यो तालिमहरू सिकाउन सकिन्छ भनेर उहाँको धेरै लामो अनुभव छ। कोशी प्रदेशका प्राय सबै जिल्लामा अचार बनाउने तालिम सिकाउँदै आउनु भएको छ। त्यो हिसाबमा चाहिँ गौरादह नगरपालिका प्रशिक्षक जुनसुकै पालिकामा पनि गएर सिकाउँदै हुनुहुन्छ। उहाँको आफ्नो धेरै अनुभवहरू छन् र आफ्नो कुरा राखिदिन हुनको लागि यो 7 दिनसम्म हामीले सिक्ने।
धन्यवाद कवि म्याडमले। सिप सिकौँ स्वरोजगार बनौँ भने अपाङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यहरूलाई सीपमूलक र व्यावसायिक तालिम अन्तर्गत 7 दिने अचार बनाउने तालिमका सभाध्यक्षज्यू,